नेपालमा एउटा यस्तो समय थियो जहाँ ठूला राजनीतिक दल र तिनका आसेपासेलाई कानुनी दायरामा आउनै पर्दैन थियो। उनीहरूले जे गरे पनि हुने, जति भ्रष्टाचार गरे पनि हुने थियो। बाहिरबाट हेर्दा नेतागिरी मात्रै गर्ने उनीहरूको जीवनशैली खुब लोभलाग्दो देखिन्थ्यो। करोडौँको गाडी, बङ्गलो जस्ता घर त सामान्य हो उनीहरूको लागि। तर पनि उनीहरूले राज्यका अनुसन्धान गर्ने सबै संरचनालाई आफू र आफ्नालाई जोगाउन बनाएको प्रणाली जस्तो मात्रै बनाएका थिए। तर अब समय फेरिएको छ। 2061-62देखि राज्य संरचनामा बसेर तपाईँ हामीमाथि राज गर्दै सात पुस्तालाईसम्म पुग्ने सम्पत्ति आर्जन गरेका उनीहरू सबै अनुसन्धानको दायरामा आउने भएका छन्। यही वर्षको भदौ 23 र 24मा भएको जेनजी आन्दोलनको आडमा तोकिएको फागुन 21 गतेको चुनावबाट झन्डै दुई तिहाई बहुमत ल्याएको रास्वपा सरकारले कानुनभन्दा माथि रहेका उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउने भएको हो। रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले 100 शासकीय स्वरूपको सूची जारी गर्दै 2061-62 यता उच्च ओहदामा बसेका सबै प्रधानमन्त्री, मन्त्रीहरू तथा कर्मचारी तथा तिनका नातेदारहरूमाथि अनुसन्धान गर्ने भएको हो। त्यसो भए को को तानिन्छन् त अनुसन्धानमा? नेपालको इतिहासमा 62-63को जनआन्दोलन एउटा ठूलो फड्को थियो। राजतन्त्रको अन्त्य भई लोकतन्त्रको बहाली हुँदा जनताले सुशासन र भ्रष्टाचार मुक्त समाजको परिकल्पना गरेका थिए। तर विडम्बना भन्नुपर्छ, दुई दशक पुग्न लाग्दा पनि सत्ताको नेतृत्व गर्नेहरूकै सम्पत्तिमाथि ठूलो प्रश्नचिन्ह खडा भइसकेको छ। यहाँसम्म कि हिजो चप्पल लाउन नसक्ने हैसियत भएका नेताहरू आज करोडौँको ल्यान्ड क्रुजर र ल्यान्ड रोभरमा सत्ता बनाउने र भत्काउने खेलमा दौडधुप गर्छन्। तर अब भने 2063को राजनीतिक परिवर्तनपछि सत्तामा पुगेका उच्च पदस्थ व्यक्तिहरू सम्पत्ति शुद्धिकरण र अख्तियार अनुसन्धानको घेरामा छन्। उनीहरूको मुख्य कडी भनेकै अस्वाभाविक जीवनशैली र अवैध आम्दानी हो, किनकि नेताहरूले घोषणा गर्ने वैधानिक आम्दानी र उनीहरूको वास्तविक खर्च र सम्पत्तिबीच मेल खाँदैन। 2062-63 सालमा राजतन्त्र ढले यताका 20 वर्षमा गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल उर्फ प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, केपी ओली, शेरबहादुर देउवा, सुशीला कार्की र बालेन शाह गरी 18वटा सरकार बनिसकेको छ। यस अवधिमा 11 जना प्रधानमन्त्री, 42 जना उपप्रधानमन्त्री, 155 जना मन्त्री तथा 65 जना राज्य मन्त्री र दुईजना सहायक मन्त्री बनेका छन्। तीमध्ये पूर्व प्रधानमन्त्रीहरू गिरिजाप्रसाद कोइराला र सुशील कोइराला र अन्य केही उपप्रधानमन्त्री तथा मन्त्रीहरूको पनि निधन भइसकेको छ। यसबाहेक सबैजसो पूर्व प्रधानमन्त्री, उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू, राज्य तथा सहायक मन्त्रीहरू भने सम्पत्ति शुद्धिकरणको दायरामा आउने भएका हुन्, जसले 2062-63को जनआन्दोलनमा व्यवस्था फेर्न शहीद बनेकाहरूलाई पक्कै पनि न्याय दिन्छ।